टिस्टा कृष्ण ग्राम अब दिनदिनै चुडिन्दै गइरहेको छ। गत 4 अक्टोबर 2023 मा आएको बाढी पछि चर्केका घरहरू अब पूर्ण रूपले चुडिन्दै गइरहेको छ। सडक मुनिको दृश्य नाजुक छ भने अब सडकदेखि माथिको समग्र घरहरू पनि चर्किरहेको छ। यसका साथै सार्वजनिक भवनको अवस्था पनि अति नै जीर्ण बनेर गएको छ। यसैको ठीक माथि रहेको गाउँ कृष्ण ग्राम अब चुडिन थालेको छ। यसलाई लिएर सम्बन्धित विभागले चाँडै हस्तक्षेप गरी जायजा लिन पर्ने कृष्णग्रामवासीको माग रहेको छ।
तपाईँको नाम के हो?
मेरो नाम अनु सिंह विश्वकर्मा।
घर कहाँ छ तपाईँको?
यही माथि छ।
चर्क्यो घर?
हजुर, पुरै चर्केको छ भाइ।
कस्तो के अवस्था भएको छ?
अस्ति त पुरै चर्केर फेरि रिपेयरिङ गरेर भाइ अहिले फेरि त्यस्तै भइरहेको छ भाइ।
रिपेयरिङ चाहिँ कसले गरेको?
मिस्त्रीले।
होइन, आफ्नै खर्चमा के?
हजुर, एकदम आफ्नो खर्चमा भाइ। यहाँ बाटोमारी त कसैलाई के एकदम केही पनि छैन। अब कसै यो पञ्चायतको मेम्बरहरूमा आएर सर्वे गर्नु त्यस्तो के छैन।
कहिलेदेखि भत्किएको?
हाम्रो यो चाहिँ अब जस्तो अक्टोबर 4 तारिक बाढ आयो, त्यहाँदेखिको बाढ आएपछि सबैको अब ऊ भयो होइन, त्यहाँ हाम्रो चाहिँ 6 तारिकदेखि चाहिँ बिस्तारै बिस्तारै गएको यो बसुवा चाहिँ एकदम।
4 अक्टोबरमा बाढी आयो, 6 तारिक अक्टोबरदेखि नै दबिनु सुरु भयो।
हजुर। हजुर, एकदम अलिअलि फुट्दै फेरि अलि भोलिपल्ट फेरि अझै ठुलो हुन्छ हो, त्यस्तो भयो। योपालि फेरि त्यस्तै भयो। त्यो जुन चाहिँ मैले रिपेयरिङ गरेँ मेरो घरमा, अन्त रिपेयरिङ गरेँ पुरा ऊ मजाले बनायो होइन, अब ढुक्कै भयो। अस्ति फेरि 13 तारिक आयो बाढ, खोला बढेको थियो होइन, त्यहाँदेखि फेरि ऊ भयो, यहाँ पानी पर्नु थाल्यो, फेरि त्यस्तै फुट्यो, त्यस्तै चर्किन थालिहाल्यो। हजुर, त्यस्तो भयो।
अहिले चाहिँ कहाँ बस्नु हुँदैछ?
आयो आफ्नो घरमा बस्दैछु नि अहिले त, त्यही चर्केको घरमा। हजुर, डरैसरी, एकदम डरैसरी भाइ।
डरैसरी बस्नु हुँदैछ।
हामी त अब त खै
अहिले कोही आए पञ्चायतका कोही तपाईँहरूलाई?
कोही कोही आएको छैन भाइ, 4 तारिकदेखि कोही कहिले पनि आएको छैन।
कोही आएको छैन?
अह, आएको छैन भन्दा पनि एकखेप सर्वे गर्नु आउनु भएको थियो कि पञ्चायत मेम्बर चाहिँ छैन, फोटो खिच्ने चाहिँ अगाडि अगाडि पुगेको थियो। अब त्यो के सर्वे गरे हामीलाई के पत्तो छैन, त्यस्तो भएको।
तपाईँको नाम के हो?
मेरो रोमिला छेत्री।
रोमिला छेत्री।
हजुर।
तपाईँको घर पनि अब यो भत्किसक्यो।
गयो, उताको पनि भत्क्यो। अब उता त बस्ने लायकै छैन, झरिसकिहाल्यो हो। अब त्यो भत्केपछि त तल्लो तला पनि जान्छ। अन्त अब यहाँ पनि कसरी बस्नु, यो पनि गइसकिहाल्यो। अन्त अब
पहिले त्यो 75,000 पाउनु भएको थियो?
होइन, हामीले त केही पाएको छैनौँ। हामीले त पहिला तलै होस् न होइन, हामीलाई यो दबिनु चाहिँ अब अस्ति यो जुन तल गयो नि, कहिलेदेखि पो हाम्रो पड्किनु त त्यति बेलै हो नि।
कहिलेदेखि यो दबिनु थालेको? 4 अक्टोबरमै पऱ्यो।
हजुर, त्यति बेलादेखि हाम्रो अलिअलि अलिअलि त जाँदै थियो। अन्त र पनि अहिले चाहिँ फिलहाल त्यति बेला त्यो 10 महिना अगाडि नै त्यहाँ तल राम्रो बाँधिदिएको भए, राम्रो प्लम गरिदिएको भए होइन, दबिने थिएन।
यो दबिने थिएन।
हाम्रो यो सडकदेखि माथि त बाँच्थ्यो होला नि त, तल केही भए भए पनि। अन्त अहिले तल पनि अब गयो सबै, अब त्यहाँको पनि आश छैन। अब यहाँ माथि पनि हाम्रो आश भएन। अब हामी बस्ने चाहिँ कहाँ, जग्गा पनि छैन। अन्त त्यही हो, मेरो चाहिँ भन्नु त्यही हो। अहिलेसम्म हाम्रो माथि चाहिँ हेर्नु पनि आएको छैन, कस्तो छ भनेर सोधी पनि दिँदैन हामीलाई चाहिँ।
कोही आएको छैन?
अहँ, कोही आएको छैन।
पञ्चायतबाट पनि आएको छैन?
पञ्चायतबाट पनि आएको छैन, कोही पनि आएको छैन।
तपाईँहरूले लेखेर दिनुभयो?
लेखेर चाहिँ दिएको छौँ न, तर पनि हामीले भन्नु त भनिरहेको छौँ नि, यत्रोजनालाई यत्रो कुरा राखिरहेको छौँ नि त, माथि पनि गइसक्यो हाम्रो, भत्किसक्यो भनेर कति भनिराखेको छौँ नि। अन्त अब घर ख्वाप्पै पसिसक्यो।
नमस्कार, म श्याम गुरुङ, टिस्टा, कालिम्पोङ टिस्टाबाट, जहाँ चाहिँ गएको वर्ष 4 अक्टोबर 2023 का दिन जुन बाढी आएको थियो, त्यो बाढीमा धेरैजना बाढ पीडित भने जसले चाहिँ 9 महिना बितिसकेको अवस्थामा पनि अहिलेसम्म न्याय नपाइरहेको अवस्था छ, जसलाई अहिलेसम्म न्यायिक हिसाबमा सम्बोधन गरिरहेको छैन। उनीहरूलाई सम्बोधन गरिनुपर्ने यो समयसम्म, किनभने अब यो बर्खायाममा जुन अवस्था आइपुग्यो, आज मान्छेले आफ्नो घर आफै भत्काउनु पर्ने अवस्था छ है। छोराछोरीको प्राणको सुरक्षाका लागि छोराछोरीहरू आज छल्लाबिल्ला भएर गाउँभरि सुतिरहेका छन्। बुढी कता, नानी कता, आमा कता, बाउ कता भएको अवस्था पनि छ है। यो अवस्थासम्म आइसकेपछि चाहिँ यो आउनुको कारण चाहिँ हाम्रो लागि चाहिँ एनएचपिसी नै हो, किनभने एनएचपीले यतिका वर्षसम्म यहाँ अब यो खोलालाई थुनेर है पानी जम्मा गर्यो। अनि यहाँ जुन सुरक्षा गाह्रोको अवस्था थियो, त्यो सुरक्षा गाह्रोको नाम मात्रै थियो, जो थिएन भन्दाखेरि हुन्छ। त्यसका कारणले गर्दा पानी जुन सिपेज भएर जमिनभित्र पसेर आज यो कृष्णग्राम क्षेत्र, टिस्टाको यो कृष्णग्राम क्षेत्र सबैभन्दा संवेदनशील क्षेत्र, यो सिङ्गो गाउँ नै अहिले खोलातिर बगेर आइरहेको अवस्था छ, जसका कारणले गर्दा सबै घरहरू ढल्ने अवस्थामा, ज्यानकै जोखिम हुने अवस्थामा आएपछि मान्छेहरू आफ्नो घर खोलिरहेका अवस्था छन्, आफ्नो घर आफै भत्काएर खोलिरहेका छन्। यो अवस्थामा आइसक्दाखेरि चाहिँ कमसेकम एनएचपिसीले हाम्रो यो अवस्थामाथि ध्यान दिएन भने चाहिँ त्यसको जिम्मेवारी प्रशासनको पनि हो। प्रशासनले पनि यो मेरा नागरिक हुन् भनेर दायित्व लिएर चाहिँ एनएचपिसीलाई कसरी चाहिँ यो क्षेत्रका मान्छेलाई न्याय दिन सकिन्छ र यो क्षेत्रको सुरक्षा सुनिश्चित गर्न सकिन्छ, त्यो माथि पहल गरिदियोस् भन्ने हाम्रो अपिल प्रशासनलाई हो।